हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट एनालाइसिस गर्न जाँदैछु। यसको लागि मैले नेप्से चार्ट खोलिसकेको छु। आज हाम्रो नेप्सेको कारोबार 2 अर्ब 2.5 अर्ब प्लस भएको छ नेप्सेको कारोबार। यो आजको कारोबार भनेको हिजोको भन्दा धेरै थोरै हो। हिजो 4 अर्ब प्लस भएको थियो, आज 2.5 अर्ब प्लसको हो आजको कारोबार। आज पनि नेप्सेले ग्याप अप ओपनिङ नै गरेको छ। आज ग्याप अप ओपनिङ नै छ। आजको नेप्से कति ओपनिङ कतिमा भएको थियो भन्दाखेरि 1524.19मा ओपनिङ भएको थियो। त्यसपछि हाई 1526.43मा हाईमा गएर लो चाहिँ 1497.08सम्म गएर चाहिँ लास्टमा क्लोज चाहिँ 1510.42मा भएको। हिजो आज थोरै पोइन्ट 0.15 पोइन्टले नेप्से घटेको छ हिजोको भन्दा। हिजो लास्ट आवरमा हामीलाई थाहा छ कि हिजो लास्ट आवरमा सेलिङ प्रेसर थियो, सेलिङ प्रेसर हाई थियो, त्यसैको इफेक्ट हो आजको फर्स्ट हाफ आवरमा सेलिङ प्रेसर चाहिँ थियो, सेलिङ प्रेसर आएको हो। त्यसपछि हाफ एन आवरमा, फर्स्ट हाफ एन आवरमा सेलिङ प्रेसर टन्नै थियो। त्यसपछि चाहिँ बायर्सहरू एक्टिभेट भए। त्यसपछि चाहिँ हाफ एन आवर पछि चाहिँ बाइङ प्रेसर बढेर माथि चढेको हो हाफ एन आवर पछि। यो हाफ एन फर्स्ट आवरली क्यान्डलबाट नि हेर्न सक्छौँ। आवरली क्यान्डलबाट हेरौँ न। यसमा चाहिँ हिजोको चार्ट अलि स्लो चलेछ। यसबाट हेर्न सक्छौँ। हिजोको 15 होइन 20 हिजो सेलिङ प्रेसर हिजोको लास्ट आवरमा चाहिँ सेलिङ प्रेसर थियो। फलस्वरूप आज फर्स्ट हाफमा चाहिँ सेलिङ प्रेसर टन्नै आयो। त्यसै फर्स्ट हाफ पछि चाहिँ क्यान्डल चाहिँ बाइङ प्रेसर आयो। क्यान्डल चाहिँ बियरिस क्यान्डल नै हो, तर बाइङ प्रेसर टन्नै थियो कि आज फर्स्ट हाफ पछि। सिधै यो लेभलमा आइसकेको प्राइसलाई म अलिक ठुलो बनाउँछु। मार्केट 1498को लेभलमा आइसकेको थियो। त्यसपछि बायर्सले धकेलेर माथि लगेर माथि क्लोज गरिदियो, 1517मा क्लोज गरिदियो। यो फर्स्ट आवरको क्यान्डलमा चाहिँ बाइङ प्रेसर चाहिँ देखियो होइन। सो आजको डे चार्टमै लग्छु म ब्याक टु। सो आजको क्यान्डल चाहिँ कन्फ्युजिङ क्यान्डल हो, किन भन्दाखेरि पुरा क्यान्डलको पुरा रेन्जभित्र रेन्जमा बिचमा गएर क्लोज भएको छ। बाइङ प्रेसर पनि छ, क्लोजिङ बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि छ। सेलिङ प्रेसर र बाइङ प्रेसर इक्वल भएको भएर आज क्यान्डल चाहिँ कन्फ्युजिङ क्यान्डल नै हो। तर पोजिटिभ पार्ट चाहिँ के छ भन्दाखेरि हिजोको क्यान्डलको क्लोजिङ प्राइसमै गएर सपोर्ट लिएर क्लोज भएको छ मार्केटले, त्योभन्दा धेरै तल आएको छैन। यो भनेको पोजिटिभ पार्ट नै हो मार्केटको। किनभने यदि घट्ने सम्भावना थियो भने त मार्केटले हिजो क्लोजिङलाई पनि ब्रेक गरेर तल क्लोज हुन सक्थ्यो नि त। त्यही भएर हिजोको क्लोजिङलाई रेस्पेक्ट गरेको छ मार्केटले। अब म इन्डिकेटरहरू प्लट गर्छु एक दुईवटा। मुभिङ एभरेज एक्सपोनेन्सियल लिन्छु, त्यसपछि भिव्याप लिन्छु। भिव्याप लिएर प्याराबोलिक एसएआर लिन्छु, यो क्लिक गरेँ। त्यसपछि आरएसआई लिएँ होइन, आरएसआई लिएँ हो। मुभिङ एभरेजलाई 5 डेजको मुभिङ एभरेज बनाइदिन्छु, 5 डेजको मुभिङ एभरेज। त्यसपछि यसलाई 20 डेजको बनाइदिन्छु। यसलाई 20 डेजको बनाइसकेपछि भिव्यापलाई चाहिँ सेटिङ मिलाउँछु, स्टेप लाइन बनाइदिन्छु, हेर्न सजिलो हुन्छ। भोल्युमलाई एरिया सो एरिया गरिदिन्छु। सो मुभिङ एभरेज गरेपछि एरिया देख्न सक्यौँ हामीले। यसलाई आरएसआईलाई अलिकति तल तानिदिन्छु, यसमा रेन्ज हालिदिन्छु, 50को रेन्ज, रेड कलर गरिदिन्छु, हेर्नलाई सजिलो हुन्छ। यसलाई 50 बनाइदिन्छु है। 50 बनाइसकेपछि अब ट्रेन्ड लाइन ड्र गर्छु एउटा। म ट्रेन्ड लाइन ड्र गर्छु, यहाँबाट तानेर सर्ट यहाँबाट तानौँ है। यहाँबाट तल पनि हेरौँ, एउटा तलबाट पनि तानौँ, यहाँबाट यहाँ सपोर्ट लिएको छ। ट्रेन्ड लाइन, यो नेप्सेको चार्टले चाहिँ trend line symmetrical triangle pattern चाहिँ फर्म गरेको छ। ट्रेन्ड लाइन ड्र गरी सिमेट्रिकल ट्रायङ्गल प्याटर्न चाहिँ फर्म गरेको छ। अब यसको यो अनुसारले त भोल्युम यो प्याटर्न ब्रेक भएको छ यो लेभलमा, यो पोइन्टमा गएर कुन दिन 31 तारिकमा ब्रेक भएको छैन, ब्रेकआउट भएको छ। भोल्युम सपोर्ट भोल्युम सपोर्टमै ब्रेकआउट भएको त्यो दिन 3.46 अर्बको भोल्युम रहेछ। ब्रेकआउट चाहिँ भ्यालिड ब्रेकआउट हो त्यो यो प्याटर्नको, सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको। भनेपछि यसको टार्गेट चाहिँ कहाँसम्म हुन्छ त एकचोटि हेरौँ है। टार्गेट, यसको टार्गेट मिट चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि यहाँबाट यो लेभलसम्म, यो यहाँसम्म, यसको टपसम्म गरौँ, यो गरौँ। यसको टार्गेट चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि यो पोइन्टबाट ब्रेक भएको भनेपछि नेप्सेको आगामी दिनको टार्गेट चाहिँ यो लेभलमा 1986, 1986 नेप्सेको आगामी दिनको टार्गेट चाहिँ यो लेभलसम्म हुनसक्छ। यो प्याटर्न ब्रेकआउट भएको भएर चाहिँ हामीले यो टार्गेट प्लट गर्दाखेरि चाहिँ यसको बेसमा टार्गेट प्लट गर्दाखेरि चाहिँ 1986सम्म हुन जाँदो रहेछ यसको टार्गेट चाहिँ। अब म फिबोनाकी पनि एउटा ड्र गर्छु। फिबोनाकीबाट नि हेरौँ, यहाँबाट तानेर यहाँसम्म प्लट गरौँ, फिबोनाकी ड्र गरौँ। यो फिबोनाकी अनुसार चाहिँ फिबोनाकीको इमिडिएट रेजिस्टेन्स भनेको नेप्सेको भनेको चाहिँ 1550, 1555, यही लेभलमा 1560 भनौँ न होइन। 1560को इमिडिएट रेजिस्टेन्स भनेको चाहिँ 1560 छ। 1560 मिट गर्नलाई जाँदैछ नेप्से, फर्दर अगाडि जाँदैछ। आज अझ सानो सानो पोइन्टले करेक्सन भएको हो, तर मार्केटको ओभरअल सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ। टार्गेट मिट गर्न जाँदैछ। यदि राम्रो भोल्युम यो टार्गेट यो 1560को लेभलमा राम्रो भोल्युम जेनेरेट भयो भने यसलाई पनि ब्रेक गर्ने पोटेन्सियल चाहिँ छ मार्केटमा। यो साथै हामीले यहाँ अघिको हाम्रो टार्गेट नेप्सेको टार्गेट चाहिँ यो लेभल यहाँबाटै नि फिबोनाकीबाट नि इम्प्रुभ गर्न सक्छौँ। यो फिबोनाकीको 1.618 भनेको गोल्डन रेसियो नै हो। यो रेसियोसम्म टार्गेट छ भनेपछि त ट्रेन्ड लाइनको ब्रेकआउटको चाहिँ टार्गेट यहाँसम्म छ, फिबोनाकीबाट नै यहाँसम्म देखिएको छ नि भनेपछि यसलाई चाहिँ इफेक्टिभ टार्गेट लिन सक्छौँ हामीले नेप्सेको आगामी दिनको लागि। भनौँ यो 1995 भनेपछि 1900 2000 भनौँ न होइन, यहाँबाट नि प्रुभ भइहाल्छ। अर्को म आरएसआई हेर्छु। आरएसआई हामीले लिइसकेका छौँ, आरएसआईबाट हेर्छु। आरएसआई हिजो भनेको थियौँ आरएसआई 70को लेभलमा टच हुन खोजेको छ भनेको थियौँ। त 70 भनेको त आरएसआईको कन्सेप्ट अनुसार रेजिस्टेन्स लेभल नै हो, त्यही अनुसारले नै मार्केटले रियाक्ट गरेको छ। आज मार्केट त्योभन्दा माथि बढ्न सकेको छैन, त्यही लेभलमा नै बस्यो नि त आजको मार्केट होइन। धेरै माथि जान पनि सकेको छैन, तर धेरै क्लोज तल आएर क्लोज पनि भएको छैन, त्यही लेभलमा बस्यो। आजको आरएसआईको लेभल पनि 70कै लेभलमा छ, यसलाई रेजिस्टेन्सको रूपमा लिएको छ मार्केटले आरएसआई 70लाई। भनेपछि यो भिभ्याप हेरौँ है एकचोटि। भिभ्यापमा के छ, आजको VWAP volume weighted average price चाहिँ आज कतिमा भएको थियो भन्दाखेरि 1511मा भएको रहेछ। यो हामीले यहाँनिर हेर्न सक्छौँ भिभ्याप अथवा स्टेप लाइन पनि, यहाँ स्टेप लाइनबाट पनि देखिन्छ यो लेभलमा 1511मा भएको रहेछ। हाम्रो क्लोज 1510मा होइन। भनेपछि योबाट नि पोजिटिभ पार्ट लिन सक्छौँ। जस्तै भिभ्याप भन्दा धेरै तल क्लोज भएको पनि छैन, भिभ्याप भनेको 1511 हो, 1510मा क्लोज भएन, त्यही रेन्जमा भिभ्यापकै रेन्जमा नै क्लोज भएको छ आजको मार्केट। भनेपछि यो यसलाई राम्रै मान्न सकिन्छ। धेरै तल क्लोज भएको भए मार्केटले अब तल जाने हो कि भनेर विचार गर्न सक्थ्यौँ हामीले। भिभ्यापको लेभलमा क्लोज भएको चाहिँ राम्रो पोजिटिभ पार्ट हो मार्केटको लागि। र यस साथै हिजोको क्लोजिङ प्राइसलाई हिजोको क्लोजिङ प्राइसमै त्यसैको रेन्जमा क्लोज हुनु र हिजोको क्लोजिङ प्राइसलाई रेस्पेक्ट गर्नु पनि अर्को पोजिटिभ पार्ट हो मार्केटको। अब अर्को इन्डिकेटर हेरौँ, प्याराबोलिक एसएआर। प्याराबोलिक एसएआर अनुसार पनि प्राइसले प्याराबोलिक एसएआरको पोइन्टलाई ब्रेकडाउन चाहिँ गरेको छैन, धेरै तल छ प्याराबोलिक एसएआरको पोइन्ट। यो पनि प्याराबोलिकबाट नै राम्रो देखिरहेको छ। 1 आवरको अघि हामीले हेऱ्यौँ, 1 आवरको चार्टमा पनि प्याराबोलिक एसआरलाई तल ब्रेकडाउन गरेको छैन प्राइसले, यो भनेको राम्रै हो। यदि प्याराबोलिक एसआरलाई यो पोइन्टलाई प्राइसले टच गर्न खोज्यो भने चाहिँ हामीले सेल गर्नुपर्ने हो कि भनेर विचार गर्छौँ। अर्को के छ भन्दाखेरि इएमए मुभिङ एभरेज अनुसार नै ठिक छ। मुभिङ एभरेज 1 आवरको मुभिङ एभरेज हेरौँ, 1 आवरको मुभिङ एभरेज अनुसार चाहिँ के छ भन्दाखेरि अलि स्लो भएछ। 1 आवरको मुभिङ एभरेज अनुसार मुभिङ एभरेज यहाँ प्लट गर्दै मुभिङ एभरेज 1 आवरको 1509 होइन। आजको 1 आवरको क्यान्डल हेर्दाखेरि पनि, चार्ट हेर्दाखेरि पनि मुभिङ एभरेजभन्दा माथि 5 डेजको मुभिङ एभरेजभन्दा माथि नै क्लोज भएको छ मार्केट, ठिक छ। भनेपछि 5 डेजको मुभिङ एभरेजले सपोर्ट लिएको छ मार्केटले। भनेपछि मार्केटले आज थोरै करेक्सन चाहिँ लिएको हो, तर ओभरअल मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ आगामी दिनको लागि ओभरअल मार्केटको सेन्टिमेन्ट। सो यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन पनि क्लिक गरिदिनु होला, जसले गर्दा नेप्सेको डेली चार्ट एनालाइसिस हजुरबाट मिस नहोस्। आजको लागि यति नै गर्छौँ यो चार्ट एनालाइसिस। हस् त, thank you.